हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ हेर्नुहोस् न अब के गर्दैछु भने हर्दी खनखान पारेर ल्याउँ हो हामी दुईजना बुढाबुढी भएर। त्यहाँबाट यो हर्दी चाहिँ हामीले मजाले पिसपास गर्नु पर्यो भनेर मजाले यसलाई चाहिँ साफसफाइ गरेर धोइधाइ गरेर अन्त चाहिँ यसलाई हामीले घाममा सुकाउनु पर्यो साथीहरू भनेर चाहिँ हामीले धोइधाइ गर्दैछौँ। हेर्नुहोस् न, यो चाहिँ अर्ग्यानिक हाम्रो घरको बारीकै हर्दी हो साथीहरू हो। अन्त हामी बुढाबुढीले धोइधाइ गर्दैछौँ। धोएर चाहिँ मजाले यहाँ बाल्टीमा पनि हाल्दैछौँ हामीले, सफा गरेर चाहिँ यहाँ बाल्टीमा हाल्दैछौँ नि त। अन्त यसलाई चाहिँ मजाले साफसफाइ गर्नु पर्यो सबभन्दा पहिला होइन। घरको अर्ग्यानिक हेर्नुहोस् न, यो अदुवा जत्तिकै फलेको छ। यत्रो हर्दी फ्याँक्नु पनि माया लाग्यो साथीहरू हो। अब विन्टरमा के गर्नु, जाडो मात्रै हुन्छ। त्यो भएर अन्त हर्दी खनेर ल्याएर चाहिँ मजाले बफाएर चाहिँ केलाइ कुलाइ गरेर काटकुट पारौँ भन्ने सल्लाह भयो नि त हामी दुईजना बुढाबुढीमा। अन्त चाहिँ साथीहरू हामीले धोइधाइ गर्दै बाल्टीमा हाल्दैछौँ हो। यसलाई चाहिँ मजाले तातो पानीमा बफाउनु पर्छ नि त सबभन्दा पहिला। अन्त मजाले घाम पनि लागिरहेको छ अहिले होइन, विन्टरको घाम हो, साथै साह्रै तेज त हुँदैन साथीहरू हो। अन्त र पनि अब एक दुई घाम एक दुई घाम गर्दै सुकाएर चाहिँ मजाले यसलाई त पिस्नुपर्छ। घरको अर्ग्यानिक भनेको त अर्ग्यानिक हुन्छ साथीभाइहरू होइन। बाहिरको किन्नुभन्दा चाहिँ हामी त प्रायः जस्तो अर्ग्यानिक घरकै खान्छौँ है साथीहरू। बाहिरको भनेको त अलिक के केहरू मिसाएको हुन्छ होइन। अन्त त्यो भएर चाहिँ साथीहरू हामी चाहिँ घरमै अलिअलि खानुको लागि, बिक्रीपट्टा त हामी त गर्दैनौँ, घरमा खानुको लागि चाहिँ अलिअलि हुन्छ हो साथीहरू। अन्त चाहिँ हामीले यो हर्दीलाई चाहिँ राम्रोसँग धोइधाइ गर्दैछौँ हो। यसको जराहरू काटकुट पार्नु पऱ्यो नि त। अन्तखेरि चाहिँ धोएर चाहिँ हामी मसिनो पारेर चाहिँ यसलाई काट्नुपर्छ नि त, काट्नुपर्छ या चाहिँ कोरेसो गर्नुपर्छ। अन्त चाहिँ साथीहरू हामीले हर्दीलाई उसिन्यौँ, एक पलक मजाले उमालेर चाहिँ मजाले चटाइमा बाहिर घाममा फैलाइदिउँ हो साथीहरू। अन्त चाहिँ यसलाई के गर्नुपर्छ भनेदेखि बफायो भने चाहिँ कलर पनि राम्रो आउँछ साथीभाइहरू, अन्त काट्नु पनि सजिलो पर्छ। अन्त चाहिँ साथीहरू हामीले फाइनली घाममा पनि सुकाइसक्यौँ यसलाई हो। पानीबाट निकालेर पनि, तातो पानीबाट गरम भएर निकालेर पनि हामीले चाहिँ यहाँ बाहिर फैलाइदिइरहेको छौँ घाममा हो साथीहरू। अन्त चाहिँ यसलाई के गर्नुपर्छ भने मजाले घाममा सुकाइदिएर चाहिँ यसलाई या त छुरीले चाना चाना पारेर काटेर राखे पनि भयो साथीहरू, कि यसलाई कोरेसो गर्दा पनि हुन्छ है साथीहरू। कोरेसो गरेको चाहिँ एकदम छिटो सुक्छ, कम्ती घाममा पनि मजाले सुक्छ है साथीहरू। अन्त चाहिँ घरमा खाने अर्ग्यानिक हर्दी चाहिँ मजाले मिसिनमा पिस्नुपर्छ हो। मिसिन पनि हामीले अस्ति सिलगढीबाट ल्याइरहेको छौँ। हर्दी चामल जे पिसे पनि हुन्छ। अन्त चाहिँ हामीले यो हर्दीलाई चाहिँ घाममा मजाले फैलायौँ होइन। अन्त यसको जति पनि जट्टा जराहरू छ नि साथीहरू, यसको जट्टा जराहरूलाई पनि सफसफाइ गर्नुपर्छ नि त हामीले। अन्त बफायो भने चाहिँ हर्दीको कलर पनि चाहिँ एकदम राम्रो आउँछ, फेरि खानुमा गन्ध पनि आउँदैन होइन साथीहरू। नबफाएको हर्दी चाहिँ ठस्सै गनाउँछ नि त, त्यो भएर चाहिँ हामीले मजाले तातो पानीमा बफायौँ है साथीहरू पहिला। अन्त चाहिँ यसलाई घाममा राख्नुभन्दा पहिला चाहिँ हामीले मजाले हातमा तेलहरू दल्यो है साथीहरू, किनभने यसको कस लाग्छ नि त। अन्त चाहिँ हामीले पन्जा सन्जा लगाएर भए पनि गर्छौँ होइन, गऱ्यो भने चाहिँ हातमा कस लाग्दैन, किनभनेदेखि हर्दीको कस चाहिँ एकदम कडा लाग्छ नि त। अन्त त्यो भएर चाहिँ हामीले मजाले घाममा फैलाएर सुकाइ पुकाइ गऱ्यौँ होइन। अन्त चाहिँ साथीहरू हामीले मजाले बुढाबुढीले पन्जा सन्जा हातमा लगाएर चाहिँ मजाले बाहिर बसेर घाममा बसेर चाहिँ हामीले मजाले कोरेसो गर्नु थाल्यौँ साथीहरू। अन्त अरू भिडियो चाहिँ नेक्स्ट टाइममा देखाउँला साथीहरू, किनभने भिडियो लामो हुन्छ हो। अन्त हामीले चाहिँ कोरेसो गर्दैछौँ साथीहरू। हाम्रो हर्दी चाहिँ यस्तो छ हेर्नुहोस्।
फाइनली हाम्रो हर्दी चाहिँ सुकेर पनि हेर्नुहोस् न यस्तो मजाको भएको छ, चुरुम चुरुम मजाले पिस्नु लायकको भएको छ साथीहरू। हेर्नुहोस् है यहाँनिर कति राम्रो भएको छ। अन्त अब चाहिँ पिस्नुको लागि चाहिँ मैले यो भाँडामा खनाएको छु साथीहरू। यहाँ हेर्नुहोस् है हाम्रो हर्दी। अन्तखेरि चाहिँ हामीले चाहिँ अब मिसिनमा, यो मिसिनमा चाहिँ हामीले पिस्नु थाल्यौँ साथीहरू। हाम्रो हर्दीको क्वालिटी हेर्नुहोस् कति राम्रो। मेरो हस्बेन्डले त पिस्नु हुँदैछ हो, मैले चाहिँ चाल्दैछु। अन्तखेरि यस्तो छ हेर्नुहोस् है, अर्ग्यानिक घरको हर्दी भनेको चाहिँ यस्तो हुन्छ है साथीहरू। लु हेर्नुहोस् कति राम्रो मजाले पिसपास गरेर चाहिँ अब चाहिँ यसलाई डब्बामा हालेर राख्नुपर्छ, कति महिना पुग्छ हो साथीहरू। तपाईँहरूले पनि यसरी नै मेहनत गर्नुहोला, मेहनतको फल चाहिँ यस्तो मिठो हुन्छ साथीभाइहरू। Okay, bye bye. हाम्रो चाहिँ फाइनली हर्दी पनि सुकिसकेको छ। यी हेर्नुहोस् है साथीहरू, अस्ति हामीले गोरेसो गर्दै थियो नि त्यो हर्दी चाहिँ यस्तो भयो हो। सुकाएर पनि हामीले चाहिँ अब हेर्नुहोस् है सुकेको हर्दी। हाम्रो चाहिँ यो अर्ग्यानिक हर्दी है साथीहरू। लु हेर्नुहोस् है कस्तो मजाको, हेर्नुहोस् है यो अस्ति हामीले पिसेको हो, यति दामी। लु हेर्नुहोस् त यति मजाको निस्क्यो अर्ग्यानिक। यी 1 किलोमा पनि बेसी छ यी घरकै यो चाहिँ अर्ग्यानिक। तपाईँहरूलाई मैले अस्ति खनेर देखाएको थिएँ नि, हो त्यो हर्दी हो। अब चाहिँ यसलाई म बट्टामा हाल्नु तयारी गर्दैछु।
यति दामी हर्दी निस्केको छ साथीहरू हो। अब यसलाई चाहिँ म डब्बामा हालेर राख्नेछु, किनभने हामीले चाहिँ अब एक साल चाहिँ यसले करिबन पुग्छ हो। फेरि अर्को साल फेरि खन्ने समयसम्म पनि ज्यादा पनि हुन्छ हामीलाई त हो। अन्त त्यो भएर घरमा अलिकति रोपेको छ भने चाहिँ मेहनत गर्नुपर्छ साथीहरू हो। हामी त सालै पछि जस्तै खन्छौँ हो, घरमा खानुको लागि त किन्नु पर्दैन हो। घरको भनेको दबाई मुलो केही नहालेको गाईको खाँटी मलमा रोपेको हर्दीहरू हुन्छ होइन। बाहिरतिरबाट ल्याएको त अब त्यही त हो, दबाई हालेको हुन्छ, कति मिलावट हुन्छ होइन, कति आँटासाटाहरू मिसाएको हुन्छ। त्यो भएर चाहिँ घरकै राम्रो लाग्छ हरेक कुरो। हस् त साथीहरू सबैलाई ओके, बाई बाई।